दर्शक महानुभावहरू, धेरै समयपछि म तपाईँहरूको सामु युट्युब भिडियो लिएर आएको छु होइन। मेरो आफ्नो व्यक्तिगत व्यस्तताको कारणले गर्दा मैले तपाईँहरूमाझ भिडियो पस्कन सकिरहेको थिएन र आज चाहिँ हामी मिति 2082 साल मङ्सिर महिनाको 26 गते र 27 गतेको दिनको दुई दिने शैक्षिक भ्रमण इलामको कन्या मन्तु लगायतका अन्य मनोरम स्थानहरूको चाहिँ भ्रमण गर्न गइरहेको छौँ। विद्यार्थीहरू, कक्षा 10 का विद्यार्थीहरूलाई लिएर। र हाम्रो यात्रा अब सुरुङ्गाबाट चाहिँ अगाडि बढेको छ र हाम्रो यात्रामा चाहिँ कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू अनि सहकर्मी मित्र इन्द्र विष्ट सर र म र हाम्रो गुरुजी हुनुहुन्छ। र हाम्रो यात्रा सुरुङ्गा चोकबाट अब पूर्व लाग्दैछ र हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ पछाडि बसेका छन्, सर पनि पछाडि हुनुहुन्छ। ल
सर म
सर यता खयो सर दराम
सर म सर
हल्ला बोल।
सर हेलो सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
29 जना स्टाफहरू भएको यो विद्यालय आफ्नो गुरु योजना अनुसार अगाडि बढ्दै गइरहेको कुरा अब तपाईँहरूलाई अलिकति अवगत गराएँ। तपाईँहरू पनि अन्त्यसम्म पुग्ने कार्यक्रम पक्कै पनि घुम्ने रमाइलो गर्ने नै छ। त्यसैले मैले धेरै समय नलिकन छोटकरीमा जस्तो एउटा फोन रिसिभ गर्छु। हेलो, नमस्ते। स्याटरडेलाई बनाउनु भएछ, भोलि फेरि हाम्रो स्कुलको चाहिँ आउटिङ प्रोग्राम छ, त्यो भएकोले के गर्न सकिएला नि?
के भन्नुभएको?
मेरो फोटो खिचिदिनु न सर।
कुटी डाँडा कन्या पुगेर फोन गर्छु भन्दै थिएँ, यहाँ कुटी डाँडामा छु।
सर फोटो खिचिदिनु न।
ओके,
लिएर आएको के भन्छ शान्तिनिकेतन
स्कुलको पेजमा हाल्नु नि आइज।
गाडीमा छिन्, अहिले त बाटोमा फोटो खिच्दैछिन् कि।
यसो भिडियो बनाउनु त नि।
हामी चाहिँ कुटी डाँडामा नास्ता खाने कार्यक्रम हुँदैछ। यता हाम्रो बोइज टिम 8 जना बोइज टिम छ। अब यता हाम्रो गर्ल्स टिम छ।
देखाउनु न मलाई। सर म देखिनँ होला।
यो हाम्रो गर्ल्स टिम 11 जना छन्।
सरले त
हरपट्टिमा।
अहिले चाहिँ हामी कन्याममा आइसकेका छौँ। समयले नेटो काट्दै गएको छ। सूर्यका रश्मिहरूले पनि क्षितिजको बाटो तय गर्दै गरेको अवस्था छ। हामी अहिले घुमघाममा छौँ। विद्यार्थी भाइ बहिनीहरू फोटो खिच्ने, दृश्यावलोकन गरेर रमाइलो गरिरहेका छन्। अब हामीले खाना खाएर एकछिन भाइ बहिनीहरू नाचेर अब यहाँ चाहिँ सेकुवा पोल्ने कार्यक्रम हुँदैछ। अब सेकुवा पोलेर सेकुवा खाँदै नाच्ने भन्दैछन्। यस्तै छ।
कति? 45?
32 थियो। 32 33 थियो। आमा यार, कस्तो दामी निस्केछ यार। अब मात्रै टल्क्यो। अब गोलो त अब हुन्छ नि। यस्तो सही ठाउँमा बसेको छ।
कालो हिँड्दैछ।
अब आँखा टल्किएको छ। ऊ
यो आँखै खाने चाहिँ के हेर्नु होला नि? आँखामा हान। भित्र त हल्लिँदो रहेछ त साँच्ची।
भित्र
हल्लिँदो रहेछ है भित्रभित्र त।
भयो अब।
भित्र पनि आँखा टुटेरी भयो। म पनि छु क्या त्यहाँ भित्र त।
त्यसै देखियो त।
झुल्के घाम हेर्ने मानिसहरूको सङ्ख्या।
आजको झुल्के घाम हेर्नका लागि श्री अन्तुमा एकदमै अत्यन्त धेरै भिडभाड रहेको छ। हाम्रो दारमा पनि अत्यन्त धेरै आउनुभएको छ।
हामी चाहिँ सूर्योदयको दृश्य अवलोकन गरिसकेपछि अन्तु डाँडाबाट फर्किने क्रममा छौँ। यहाँ भाइ बहिनीहरू फोटो खिच्ने भनेर चाहिँ फोटो खिच्ने क्रममा छन्। यहाँ पोज पोजमा फोटो खिचिरहेका छन् भाइ बहिनीहरूले, देख्न सक्छौँ।
हामी चाहिँ नाच्यौँ।
के छ अनि घुमाइ हिजो आजको कस्तो हुँदैछ ल भन त?
एकदम राम्रो सर, एकदम हामीलाई चाहिँ मजा आउँदैछ, रमाइलो हुँदैछ एकदमै।
आसमा
एकदम राम्रो हुँदैछ। के भन्नु त,
यता माथि पनि यहाँ पोज पोजमा फोटो खिच्दैछन्, हामी देख्न सक्छौँ।
कोही चाहिँ सर
अच्छा, यहाँ शिला हेम्ब्रम म फोटो पुगो भनेर यहाँ बसिरहेछ। शिला कस्तो छ हाम्रो हिजोदेखिको यात्रा आजसम्म?
सर भन्नु न। सस्ता वातावरणमा यहाँ नमस्कार, हाम्रो हिजोदेखिको यात्रा चाहिँ एकदम राम्रो भएको छ। इलामदेखि हामीहरू श्री अन्तुसम्मको यात्रा यस्तो राम्रो भएको थियो। अनि इलामको म थुक्पा चाहिँ बिर्सिदिनँ, यस्तो टेस्टी थियो नि। होला, तर के गर्नु,
सब्सक्राइब गरिदिनु होला सबले, लाइक कमेन्ट सेयर सब्सक्राइब
सब। के छ तिमीहरूलाई हिजोदेखिको आजसम्मको यात्राको बारेमा ल भन त?
एकदम राम्रै छ अहिलेसम्म, राम्रै भइरहेछ होइन, एकदम जाडो चाहिँ अति हुँदो
आउँदा पनि रमाइलो, घुम्दा पनि, घाम हेर्दादेखि बस्नु समेत।
रमाइलो।
रहेछ, तराई जस्तो हुँदैन, पहाडतिर आउँदा अलिक मोटो मोटो लगाएर आउनुपर्छ होइन।
दिवस भण्डारी, के छ ल हिजोदेखिको
हजुर सर।
दिवस चाहिँ अलिकति अब
आजसम्मको यात्रामा
आजदेखिको यात्रामा त्यस्तो स्वास्थ्यमा खराबी आएको छैन, रमाइलो एकदमै धेरै भएको छ।
के छ रमाइलो?
अब त्यहाँदेखि उता अझै रमाइलो गर्दैछौँ।
अनि सूर्योदयको दृश्य अवलोकन गरियो?
दर्शन गरियो गरियो गरियो, एकदम यो चाहिँ हेर्नै पर्ने रहेछ जीवनमा एकचोटि।
हेरियो आज।
आज हेरियो,
अरू के छ भन्नु, अरू केही छ
यति छ।
अरू केही छैन भन्नु।
अरू सानो भाइलाई सोध्नु सर।
सानो भाइ?
हजुर सर, एकदमै रमाइलो भएको छ सर अहिलेसम्म।
के छ? फोटो खिचेर आइरहेछन्। कस्तो छ यात्रा ल अङ्किता भनेर?
एकदम रमाइलो, एकदम रमाइलो भइरहेको छ। छोडो छिटो भयो। ओइ उफर बजार ल्याएको भए त एकछिन नाचेर जाँदा हुन्थ्यो नि।
रोशनी यात्राको बारेमा भन्नु त
यात्रा गरेर के भन्नु सर, यहाँ त रमाइलो हुँदैछ, तर मैले घाम हेर्न पाइनँ सर।
कस्तो भयो?
भन्न।
ल आज चाहिँ अब हाम्रो टोली अन्तुको बसाइबाट चाहिँ अब अन्तुबाट हाम्रो फर्किसकेका छौँ।
हाम्रो अन्तुको बसाइ सक्यो। हेलो।
ल अन्तु आउँदै गर्दा चाहिँ सबैभन्दा माथि रहेको छ अन्तु डाँडाबाट नजिकै फ्यामिली होमस्टे। तपाईँहरू पनि अन्तु आउँदाखेरि फ्यामिली होमस्टेलाई चाहिँ सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ बसाइ यहाँ रह्यो र यहाँको चाहिँ पाहुनाहरूलाई गर्ने स्वागत सत्कार, क्याम्प फायरदेखि लिएर हरेक कुरामा चाहिँ सहज र सरल तरिकाले एकदम राम्रो आतिथ्यता प्रदान गर्नुहुने रहेछ। तपाईँहरू पनि एकचोटि अन्तु आउँदै गर्दाखेरि फ्यामिली होमस्टेलाई सम्झनु होला। र यहाँबाट चाहिँ लगभग 5 देखि 7 मिनटमा चाहिँ सूर्योदयको दृश्य हेर्ने ठाउँ अन्तु डाँडा नि पुग्न सकिन्छ। र यति भन्दै अब हाम्रो यात्रा चाहिँ अगाडि बढेको छ।
डाँगी ठिक छ नि?
सर मेरो
ल अब हामी
नबनाउनु, सर मेरो नबनाउनु,
अनुहार मात्रै हो। ल
भात पनि देखाइदिनु ल।
ए भर्खर खाँदैछ ऊ चाहिँ, ढिलो गरौँ। अब हामी यहाँबाट खाना खाइसकेपछि हामी सिधै लालपानीको प्रस्थान गर्नेछौँ। हिजो र आजको घुमघाम कार्यक्रम अब लगभग लगभग हाम्रो सकियो।
कहाँ बस्छस् त जङ्गलमा?
अब हाम्रो अङ्किता यहाँ छ, दिवस भण्डारी खाँदैछ।
दिवस दुई शब्द।
के छ, ठिक छ होइन खाना? ल ल अब खाना खाइसक्यो, अब हामी निस्किनुपर्छ। लालपानी आइपुग्नै लाग्यो हामी। अब